समाजकै रीतिरिवाज समाजकै हित, विकृतिलै पाछा पाछा संस्कृतिकै सित, जो छ यहाँ हाली मुली उसकै हुन्या जित, लागेका छौँ सबैजना बचाउनलाई रित, न्याय खोज्न अझै पनि झोरो बाल्नु पड्या, झोरो बाल्या झालो लाग्या लेथो पनि झड्या। अब हामी बोल्छौँ हामी गाउँछौँ, अब हामी बोल्छौँ हामी गाउँछौँ समृद्धिको गीत। जोरले भन भोला जोरले भन भोला मुइ त के नै चेतो, यो हो लेथो यो हो लेथो यो हो लेथो यो हो लेथो थो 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 थो, यो हो लेथो यो हो लेथो थो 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 थो।
कुकडी हल्दा चेलाले त दिइहाल्यो। तेरिका जसो भ्याले आज त धनपति त चिक्कुन एक नाटक बनाएको त धनपट्टि होला। के नाटक हो? ल्याउन तास खेलाउन त आज त नङ्गा बनाएर ठाड्नु।
ए ठिक ठिक ठिक।
नङ्गा बनाउने हो आज त।
तब फोन लगाऊ बोलाउन।
बस्नुमा फर्स्ट चौतारामा। कति होला त धनपतिको नम्बर? ल त्योमा होला ब। ए पाए पाए लाग्यो ल। लाग्छु ल आज क्या क्या टो टो गर्छु ल आज। हेलो ए धनपति।
हेलो। भन खुइले।
मुल्या और दिन त तेरा गफ सुन्ना सुन्ना मेरो त कान कोका हो गयो थियो। आज त न्यारा सुनसान छन्।
कहाँ छ अहिले त? क्या हो? ए को को छ त?
ये कुर्के मुई छु
यार। म त बाख्रा चराउनु गयो यार।
ए बकरा हकरा भाँडमा राख यार, बकरा बाघ खो त यहाँ।
त्यो बाख्रा घर पुर्याइ आउनु।
आप अघिल्लो दिन तेरो व्रत भयो, आज मारन बनाउनु आयो।
अब न्वारन त वहीँ बनाउला, कोहीको बनाउनु को कोहीको बनाउने भएपछि वहीँ दिएको ल।
छाटो आयो दौडबुटी
ल ल म 2 मिनटमा पुगेँ त।
भाइ। ए आयो आज त हामीले दसैँले त रुप्पे खुट्टापट्टि होइन, आज हुन्छ त अब जाग बाजो बनाउनु।
यो साला जयमा ल्याउ क्या हो बोले
अरे पुग्यो होला धनपत बस
के छ? गुट मिलाउन आउँछ यार यो जयमाले त। के छ तेरो औकात मुइटाले गुट मिलाउने?
एकछिन त रुप्पे निकाल मर्दो औकात हेर म
आज रुपियाँ के भन्ने यार, बुवा रिटायर हाल्दा दादा बाह्र विदेश गएको थियो तै अब आएन।
निकाल त तोखा तसो भन्यो साला मर्दो मर्दो त के भन्यो सुनेन। निकाल आज।
ल ल स्टार्ट गर।
निकाल ल राख भोट। नयाँ तास छन् के डिसिआईमा त्यो मिला हम खाँदैन दिन
ए जयमाले त जयमाले यहाँ के छ ये रुमाल त दादाले बाह्र विदेशपट्टि पट्टि रुमाल।
डिसिआईमा त्यो अन्तरले भेटाएर
चल मार बाजी, चलो भाइ द्वारिका अब देखाउनु।
ये भोट ये
जयमाले यो भोट आयो।
आहा छाटो बाल्ला छिट्टो पट्टि हाल्छ।
देखाउने पालो तेरो।
ल ए तेरिका।
ए जोकर है जयमल्या।
पालो तेरो।
किसी नआयो यार।
यार मेले केही नआयो, दिमाग खराब यार।
एका ये मूल जिते।
ल दोस्रो हाण, खराब दोस्रो हाण।
ए
भोट राख ल।
जितिहाल्यो। ल
ल भयो।
छाटो बाँड्ला।
छाटो भने यार पछि बाबा आउनन् गाली दिने।
तेरा बाबा दौडाउनु पर्थ्यो आज।
बाबाले जाने यार इटाएर हल्दारहरूले एक सर्ट हानेबाट कसो दिमाग खराब गरेर खायो त।
ल ल ल
तेरो होला देखाउने पालो देखा।
ल ले आउनु
ए के नआयो?
ए छि के खाले यार।
देखा। अब जाग आज धेकाउनु पो।
आज लको नै थियो यार।
आज तेरो हुन्छ।
ल त भोट राख यार।
ल यी मेरो भोट। छाटो राख। ल
के नआयो यार?
छिनाला।
ए देखो यसो होला गेम भन्नु त, यसरी खाने गेम जितेको नै।
गाउँमा हाम्रो कत्रो इज्जत थियो, हलदारको चेला भलबट हलदारको कत्रो इज्जत थियो गाउँमा। यिनी यहाँ आइपऱ्यो तर यही चौतारमा फटाके जान आइपऱ्यो तास खेल्दैन। अब हेलो ससुरा, त्यो देउरान्त कुरो मत न त्यो फटाके जानेर तास खेल्दा अरे। मान्छेको गाउँमा कति ठुलो इज्जत छ, हलदारको छोरा भलबट तिन तम्रो कमाया इज्जतलाई डुबान आरेन तिनले। तम त्यहाँ गइबट छ्याट्ट त्यहाँ गइबट तिनलाई कारवाही गरेर आन पर्यो। मुई त धेक्यौ तमानको मुई त यो घर आइके। ठिक छ, तम झा मुई घर ल ल ल।
ए आयो आयो अर्को मुर्गा आयो। पाउने आज।
कृष्ण आयो आला कृष्ण त एक दुई हात हान्डो।
कहाँ हो?
ए
अब के होला कृष्ण दा।
तास किल्लार छ होला।
हेला अघिबाट अघिबाट कहाँ हो?
कृष्ण त डुडीबाट आएको छ आज त।
दसैँ आयो खस खोज्छु झन् यार म त।
अरे यार खस छाड्दे यार कृष्ण दा। मूल देखेर खायो गतिलो खस खतरा खस थियो आज एकको हात हान्नु।
ना ना भाइ,
ए दुई चार हात हाण भ्या खस न भ्या कुकुरै छ।
ना ना हुने हो म बर तम हाण भाइ, म हेर्दु मात्र म।
अरे एकको हात हान्नु।
अरे यार कृष्ण दा यार मूल देखेर खायो खतरा बोके देखेर खायो मूल।
ए
ना हुने हो तम हाण बर म हेर्दु, म खेल्दैन।
ए दसैँ होला यार, के डर्दा छ भने
हो कि भाइ, हो कि।
धरन्ज्यालय
अरे भ्याबाट खसी नभ्या कुकुर हो त सही।
हो कि म छक्का दिएर पनि मैले कहाँ झन्ना रे तम खेल, म बर हेर्दु भयो।
ना खेल्दै
के खेल्दा अब
मान्छे अन्न हेर्थे यसो।
बताइदिन।
ल जान।
खेल्दा अब।
खाले मुले ये खाले एककाल त ले।
एका अब चाहियो मलाई दुवा।
लेखा आयो।
तँ निको सज्जनै ठारन्छ त कपटे बिगडे तसे।
के गरे म
तो क्या तास खेल्दा ठौर क्या बेता या
खेल्यो न हेरे मात्र म।
लाज नै लागि त सज्जन मान्छे है। ये काम नपाएको थियो।
जहाँ दुई चार मान्छे भयो कि तास, आहा तास, लाज नै लागि तास खेल्दै
म के हेरे मात्र म
हेर क्या गर्थ्यो भयो, काम नै थियो तेरा
खालि म हान्डला रे।
क्या हाणो भन्ने खालि अनुसा काम गर्थ्यो। म त्यो सज्जन ठहर जहाँ यार तासै खेल्दा दुई चारजना जम्मा भयो कि तास। बेल हामीले के गरे, डेङ्गु मार्दै अभियान गरे, गाउँमुढका लौडो इकट्ठा गरे, अनि तिनीलाई सरसफाइ गरे। आज के गर्यो, 3-4 मिलियन भयो कि तास, कि त सुइया साबला, कि त गोली, फाटेका पोइन्ट, हडभरि ट्याटु, उस चारजना जम्मा भयो कि तास। अरे यार हमारा जमानामा है हम के गरन्थे, एक महिना पहिलेबाट जहाँ जहाँ पिपलका रुख थिए त्यहाँ हुइचा लाउँथे, गाउँमुनि खेल लाउँथे, अनि निका निका कार्यक्रम गरन्थे, बढिया कानाइ दसैँ बनाउँथे। अब चाहिँ त के भन्नु है तेरि यार, चौताल छ, चौताल हो यार।
यो हो लेथो, यो हो लेथो, थो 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 थो।
ओ हजुर खस छ नि, खस पाएन भने त तमरा खस
बाख्रा मात्र पाइनन् यहाँ।
के म बाख्रा खाने जस्तो लाग्दो? दसैँमा बाख्रा खाना कसो कुरा गर्छ?
नाइथिन भन्छ त नाइथिन त असितिर मान्छे हानन्, खस खाने मान्छे त पाल्तो पऱ्यो त। कहाँ कहाँ मान्छे हानन्, मुख मुख लाग्दै।
ओहो नमस्कार।
नमस्कार। ढोक
ए ढोकिदिएला कहाँ हो?
ए दसैँ आयो भाइ, खस खोज्नु पऱ्यो त मार कान कलेजा फोक्सा फरा नुन लाएर खस खोजी भन्दा
ए त उदिन लगेको थिएँ खस्के त।
छ यार। बिगारे बेर बोल्दै जाँदा नआएको।
खसी चाहिएको भए त खुट्टेर मेरा घरमा छ, अब खुसी गरन्छ।
खुट्टा
दो खुट्टे मेरो घरमा छ, चाहिने भए हसी आए। ठिक छ।
दो खुट्टा खसी, अब खस चाहिएको हो, दो खुट्टा हो, 100 खुट्टा हो, खाने हो त लजिनु पर्यो।
ओ कृष्ण दा ढोक दिया।
तेरा मुख बोल्नु न बोल्दैन न। अघिल्लो दिन खालि यार तास खेल्दै त मुन उल्लङ्घन गर्दै हवलदार खालि मुला हाणिबरी यार, न खसी न इज्जत रह्यो मेरो। त बोल्दै मन नलाग्दा।
हला यार, इदा झुकमा यार, तँ कहाँ जाने भने यार, के काम हो तेरा भण प?
म अब दसैँमा यार खसी खोज्नु ना पऱ्यो त्यहाँ भण त यार।
ए खसी? बोसीबट कुरडी गर्दु।
धेरै छ त।
धेक्रे खियो यार, मुल धेक्रे खियो खसी। खर्सेका कलो आलो खसी छ। सकभरो ना बेच्तु, बेचग्याबाट महँगो बेच्थ्यो। मुले रेट मिलाएर खियो। तो खाए खसी तेरो बेचिने हो भनेर कति कति म तँको रेट भनेर तँ भन्न लाग्छ 15,000 दिला भन्छ। बेचिहाल्या ठिक छ, हटाएबाट 15,000 दिला भन्छ। मुल भने ना यार, म 10,000 भार दिउँलो। लिएर खियो कडकडाना नोट भनेर तल भन्यो ना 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 हुने हो भन्नु लाग्छ।
त्यो महँगो भेला भाइ।
अब दोस्रो खोज्ला पो। अरे यार, तेरा अगाडि खस्की लाइन लगाइदिउँलो यार म। एक मुखा आइडिया छ, खतरनाक आइडिया छ।
कस्तो आइडिया?
एक म एक पातामा एक सूचना लेख्दु, खसी चाहियो किस्नेलाई भणिबट म एक सूचना लेख्दु, नेपालमा एक सूचना लेख्दु, एक घरलाई हम टाँसिदिनु हो कि त सूचना। उन्ज्या तिन सब पड्डान तेरा अगाडि खसिन कि लाइनलाई कसा खसी खोज्दै उसा।
आइडिया त ठिक भने पाइला त हेर, पाइला।
यार खसी त तँ कसा खोज्दै उसा पाइने हो, छन छन पाइने मान्छे खसी पाइने हो। ऊ थोडा खर्च चाहिने हो यार।
कतिसम्म लगाइदिए?
लगभग 400-500 चाहिने नि यार।
आइडिया तेरो ठिक लाग्यो। 400-500 म दिनु ना हो त के? पक्का पाइने खसी त?
दिन पछाडि मेरो ढिलो हुन लाग्छ, हम भकाभक सूचना लेख्दौँ, म फेसबुक आइडीमा हाल्दौँ कि चाहिँ गुगलमा। है खसी त लाइन लाग्दियो भने दसैँमा जसी खायो खसी।
ल ल, त व्यवस्था गर, त व्यवस्था गर।
ल गर्दौँ। सूचना तुरुन्त चाहियो। 2076 सालको दसैँ मनाउन किस्नेलाई एउटा खसी चाहियो। सम्पर्क 9868430227। ठिक छ ल सूचना?
ठिक छ भाइ, सूचना ठिक छ।
आहा, हला दा, यही सूचना लाग्दै त भाइ 1500 2000 हो। अब तँ कहाँ अब आफ्नो दादा के कालारो लागेर भणबट हो नि भाइ, 500 रुपियाँ त जस्याले गर्दु बट्टी हो। अब आफ्नो दादा के भणो अब त रुपियाँ?
खसी त पाइने नि त?
ए भोल परबात मेरो सम्पर्कमा रह रे, खसी त बङ्गा बङ हो।
भोल दिउँ।
ए यार, अल सूचना दिनु पड्डे भयो, अल ना चाहिए, ल्या रुपियाँ। व्यापारी खाएको हुन्छ नि।
ल, पक्का हाँ भाइ?
पक्का, पक्का। ए भोल सम्पर्कमा रह रे।
म ल, म विश्वासमा गएँ भयो।
ए, विश्वासमा डुबे हुन्छ। ल, ल, ल। रुपियाँ पाइगयो, अब अरू के छ? हला, के यो के टाँग्यो आज? खसी चाहियो।
हला, यो क्याको सूचना टाँग्या जी? ओ सूचना तुरुन्त चाहियो। 2076 सालको दसैँ मनाउन किस्नेलाई एउटा खसी चाहियो। सम्पर्क 986843027। है, यो के हुनुपर्छ यार? पहिला पहिला त नेतनको सूचना टाँगिन्थ्यो, अचेल त यो खसीनको ले सूचना टाँगिन बसिग्यो। हैट, यो सूचना हुन्छ त।
मलाई के लाग्यो यार, यहाँलाई आज सूचना तुरन्त चाहियो। 2076 सालको दसैँ मनाउनका लेखा किस्नेलाई हाँ यार कि क्या देखिनुपर्छ अब त मान्छेलाई खस बोके चाहिदियाले सूचना टाँस्नुपर्छ। धन्य हो जमाना यार, बच गया त कि क्या देखिन होला भगवान्। कृष्ण बाबु, अरे यार कृष्ण बाबु क्या रिसायो यार, कोही दिन हप्कायो भनेपछि त टेन्सन माने के हो थोडा यार। गेदौँदाखेरि तास तास नखेल्दै थियो धेरै, अलिक त सही हो नाइन यार, त गाउँको छैन मान्छे हो।
अरू त ठिक थियो काका हेर, तर लात्ती हाने म त कतिमा टेन्सन छ क्या।
अरे यार अब रिसा झोकोमै भइगयो यार, अब मैले त के गट्टक गर्दा चाहिँ के होला यार, त सुध्रलाई भनेपछि त टेन्सन जन्माने यार। अनि तँ खस्कीले कहाँ सूचना निकाल्या भए चाहिँ बडा गजब गरे यार बाबु, बडा त्यो आइडियाले मान्नु पडन्छ क्या।
काका अब दसैँ भयो क्या, दसैँमा अब तँलाई ठ्याक्क अब त्यो खसी खाने गर्दै अब रमाइलो वर्ष दिनमा एक फेर आउने हो, खानु पड्किरहेको यार।
होला भएन एक अब नानो बिउ बोके किन्नले 10-12 हजार रुपियाँ पडन्छ। अब यसो गर त खसी बोकेको छ भन्ने कुरो नि नै गर्दा अब हुने खानेकोले गरी खानेको दसैँमा बहुत फरक छ बाबु। अब यसो गर त अब हामीले घाँटीहरूबाट हाड निल्दो भयो, अनि अब तँ के गर भन्ग्या अब यदि मासुै खाने तँलाई मन छ भन्ग्या तल दर्शन पोल्ट्री फार्ममै जा। च्याल त यार अब ठुल्ठुला मतलब पढे लेखेका मान्छेले के भन्नान् कि राता मासु है सेतै मासु निको भन्नान्, उतिलाई जाए बढिया ताजा मासु पाइन्छ। अनि ऊ आफ्नै मुखमा काटकुट गरेर मजाले दिन्छ, ले 2-4 किलो आरामले खाए, तडक भडकले नाइब्यो अनि मासुले खाइगयो, घर परिवार दगडा रमाइलोले गरिगयो, तसो गरेला बाबु।
कुरडी त ठिक भने का तमले ल अब झुक्छ ल, अब त्यो खस किन्दै लेखा 10,000 त ल ठिक भने उहाँ मासु त फ्रेस पाइन्छ भयो।
तेरि यार बढिया पाइन्छ यार, हामी मासु चाहिएबाट सिधा उहाँ ल्याउनु के मासुमा त शङ्कै जन गरे, बढिया किसिमले चाहिँ छिनछान गरिदिन्छ, आफ्नै मुखमा जे चाहियो ऊ हिसाबले दिने भयो, अनि सफा शुद्ध ताजा मासु पाइनेको लेखा उहाँ झाए त्यो खस खसका पुठे जन लाग्यो बाबु।
बहुत निक कुरो काका तम अहिले निक कुरो भने म उहाँ जानु पर्थ्यो, म उहाँ झार्नु लिएर आउनु पर्थ्यो।
ल बाबु त मान्छेले निको है, ल निका काम गरेको हाँ, अब मैले आफ्नो काममा लाग्दु ल त।
ल काका बहुत। नमस्कार।
नमस्कार।
मास छ? मास 3-4 किलो चाहिएको थियो, दिने अब
तैँले छाला गएको के को ल्या?
धेका त कसो छ? ए हाल्यो। कति रुपियाँ भयो?
1200।
मासबाट इसो यार, दसैँमा आज त खानु पर्थ्यो यार। तम ल इति दर्शन पोल्ट्री फार्ममा जा बहुत निको मास पाइन्छ, बहुत निको यार। पिङ खेल्न होला म।
अरे क्या नाम साइली दसैँ र तिहारमा फसाइदिन्की साइली लाउरेको बिहारमा। अरे क्या नाम साइली दसैँ र तिहारमा फसाइदिन्की साइली लाउरेको बिहारमा। अरे क्या नाम साइली दसैँ र तिहारमा फसाइदिन्की साइली लाउरेको बिहारमा।
दसैँमा म त
के हुन्छ त्यो अरू के